बिद्यानन्दजी, मलाई अलिकति यो बताइदिनुहोस् न, सरकार अहिले जुन जल्दा बल्दा समस्या एक त 19 कोभिडको पछि पछि लागेर अल्झिया हो कि आपद विपदमा आइराखेको समस्याहरू चाहिँ जुन छ त्यसलाई चाहिँ कुन रूपले चाहिँ तपाईँ हेर्दै हुनुहुन्छ?
धन्यवाद। सबैभन्दा पहिला नेपाल होइन विश्व नै कोभिड-19 अथवा कोभिड-19 को महामारी चपेटामा परिरहेको ठाउँमा नेपाल पनि त्यसबाट अछुतो छैन। किनभने नेपालमा पनि उत्तिकै जनमानसमा यो कोभिडको डर त छँदैछ र कोभिडको डर हुँदाहुँदै नेपाल सरकारले गरेको लकडाउनको महामारीले भोकले मर्ने बेला भइसकेको छ। यसमा सरकारले सकेसम्म प्रत्येक नागरिकलाई आफ्नो भ्याएसम्म राहत दिनुपर्ने हो, तर दिइरहेको छैन। यो विडम्बनाको कुरो हो। त्यसैले म सरकारसँग आग्रह गर्छु, यहाँ काठमाडौँ महानगरपालिकासँग आग्रह गर्छु, जुन कर अर्बौं रुपैयाँ बैङ्कमा राखेर ब्याज खाइरहेको छ त्यसलाई जनता समक्ष अथवा जनतालाई त्यो पैसाबाट राहत दिएको भए यति नै उत्तम हुने भन्ने मेरो सरकार र महानगरपालिकालाई अनुरोध गर्न चाहन्छु।
होइन, त सरकार कहाँ चुकेको छ, तपाईँलाई कस्तो लाग्छ?
सरकार त अहिले आफैमा चुकिरहेछ, एउटा भ्रष्ट तन्त्र चुकिरहेछ। नभएको चिजलाई जुन दिनै नपर्ने जुन नागरिकता विधेयकको नाममा मधेसी पहाडीलाई एउटा भुमरामा अथवा झगडा गराइमा तल्लीन छ, जो कि थाहा थियो केपी ओली सरकारलाई हामी नागरिकता विधेयक जुन राष्ट्रपतिबाट गराउँछु तर सर्वोच्चले फेल गरिदिन्छ भन्ने कुरो थाहा थियो। तैपनि मधेसलाई एउटा आकर्षण बिन्दुको बनाउनको लागि यो सरकार हाम्रो मधेसीहरूलाई आकर्षण गर्नको लागि यो विधेयक ल्याएको हो, जुन नेपालको लागि त हितमा थियो हुन्छ र केही व्यक्तिहरू अथवा केही साथीहरूले यसको विरोध गरेको छ। त्यसमा बकैदा भनेको छ कि 2072 सालभन्दा अगाडिको बाउआमाले नेपाली नागरिकको ठाउँमा मात्र यो नागरिकता दिनेछ भन्ने कुरा विधेयकमै भनेको छ। यसमा विवाद र उ गर्ने कुरै देखिँदैन।
होइन, सरकार र अहिले कोभिड-19 को उसमा चाहिँ जुन एउटा प्रतिस्पर्धापूर्वक लडिरहेको अवस्थामा लकडाउन अझै थपिन्छ, हप्ता फेरि हप्ता दिन बस्छ, फेरि अझै थपिन्छ, होइन? यसले जनजीवन प्रभावित कतिको पार्छ भनेर चाहिँ तपाईँले?
हेर्नुहोस्, सबैभन्दा पहिला नेपालमा मजदुर किसानहरू धेर छन्। मजदुरको कुनै पनि मजदुरको एक वर्ष खाने अथवा 2-3 महिना खाने आम्दानी हुँदैन, किसानको पनि छैन। त्यस्तोमा मजदुरलाई कि लकडाउन थप्नु नराम्रो कुरो, स्वास्थ्यको लागि राम्रो भए पनि जुन मजदुरले भोकमारी मरिरहेछ त्यसलाई एउटा राहत प्याकेज दिएर यदि गरेको भए यति नै उत्तम हुने थियो, तर त्यो गर्दैन। किनकि जसले लकडाउनको अवधारणा ल्याएको छ तिनीहरूलाई त अथवा सिडिओहरूलाई त मतलब छैन, उसको त आफ्नो त तलब पनि पाएको छ, भत्ता पनि लिन्छ, तर मजदुरलाई कारखानावालाले तलब पनि दिएको छैन, भत्ता पनि दिँदैन र सरकारले पनि राहत नदिएको हुनाले यो लकडाउनको वास्तविकता के हो कि जनतालाई लकडाउन पारेर अझै गरिबीतिर उन्मुख गराउने हो कि त्यसबाट मुक्ति गर्नको लागि जस्तै अमेरिकामा लकडाउन भयो योभन्दा पहिला 2-2 हजार डलर दियो, नेपाल सरकारले कम्तीमा एक परिवारलाई 5,000को दरले दिएको भए यो लकडाउनको महसुस मजदुरलाई पनि हुँदैन थियो, किसानलाई पनि हुँदैन। तर त्यो गर्न तयार छैन सरकार, त्यो आफू भत्ता लिन तयार छ, हाम्रो बजेट भाषण गर्दा
तपाईँको विचारमा कस्तो छ, लकडाउन अरू तरिकाले पनि निर्वाह गर्न सकिन्छ कि ठ्याक्कै लकडाउनै नै एउटा चाहिँ वैकल्पिक बाटो हो यो कोरोना उन्मूलनको लागि?
होइन, लकडाउन वैकल्पिक केही दिनको लागि त हो, तर यो सधैँको लागि होइन। यसको लागि के गर्न सकिन्छ? जस्तै नेपालको महानगरपालिकाको जुन बजेट छ, जुन बजेट अर्बौं अर्बौं खर्बौं रुपियाँ बैङ्कमा राखेर ब्याज खाइरहेछ, यदि त्यो महानगरपालिकाको बजेटले मात्र कोभिडको भ्याक्सिन जुन एन्टिभाइरस छ त्यो ल्याएको भए नेपाल सरकार त्यसमा जय जय हुन्थ्यो, तर त्यो गर्दैन। किन? त्यसमा कमिसन पाएको छ। कमिसन नभएको ठाउँमा पो यिनीहरू चाल्छ। जहाँ कमिसन पाउँछ यिनीहरूले त्योसँग जनता मरोस्, त्योसँग नेपाल सरकार कुनै चिन्ता देखिएको छैन।
होइन, जस्तो कि प्रभुनारायण चौधरीले नेकपा मार्क्सवादीबाट नै गुज्रिँदै आएको र त्यो सँगसँगै तपाईँले पनि एउटा युवा जल्दा बल्दा नेता भएको हुनाले अबको अग्रपङ्क्तिमा वास्तविकता यिनीहरूलाई चाहिँ कसरी सल्टेर लिएर जाने? अहिले कि जस्तो कि भर्खरै हिजो मात्रै को घटना मेलम्ची खानेपानीको बाँध सहित भत्कियो, काभ्रे पलाञ्चोक तपाईँको इन्द्रावती नदीहरू चाहिँ पुरै अस्तव्यस्त जनजीवन प्रभावित भएको छ। तिनीहरूलाई चाहिँ सरकारले के खोजनीति गरेर राहत उपलब्ध गराउनु राम्रो हुन्छ कि के कसो छ तपाईँको विचारमा? र यदि गरायो भने कुन रूपले चाहिँ लिएर जाँदा हुन्छ?
सबैभन्दा पहिला जुन मेलम्चीको बाँध भत्कियो, योभन्दा पहिला पनि भत्किएको थियो, फेरि भत्कियो। यसको मतलब के देखिन्छ भने मेलम्चीको बाँध भत्किएको हुने नेपाल सरकारका कमिसन खोरहरू भत्काएका हुन्। किनकि यदि पानी बहाव आवश्यकता भन्दा बढी पानी भयो त्यो भत्किन्छ, यो त स्वाभाविक हो। त्यसलाई नबाँधिकन यदि निकास दिएको भए त्यो भत्किँदैन थियो, एउटा त्यो पनि हो। अर्को के देखिन्छ भने जुन बाँध बनाएको छ त्यो बाँध कसरी बनाए? नेपालमा सबै थोक उपलब्ध छ, इन्जिनियर छ, प्राविधिकहरू एकदम राम्रा राम्रा छन्, ती प्राविधिकहरूले किन भत्कियो, यसको कारण के हो, त्यो खोतल्नु पर्ने बेलाको छ।
त त्यो खतरमा के गर्नुपर्छ, त्यो तपाईँको विचार के छ?
र त्यो सबैभन्दा पहिला नेपालमा जुन छ परम्परा, यो जस्तो बनाए पुग्ने कि हाम्रा मन्त्रीदेखि लिएर त्यहाँका स्टाफहरू कमिसन बाँड्ने, बाँध जस्तो होस् मतलब छैन, बाँध बाँध्नु पर्यो, यसको आयु कति छ त्यो वास्ता गर्दैन। यो आयु किन भत्किन्छ? एकचोटि भत्किन्छ, दोस्रोचोटि पनि भत्किन्छ, त्यो असम्भव कुरो हो। नेपालमा जति पनि देखिन्छ यो बाँध बाँध्नु प्राविधिकहरूको कमजोरी देखिन्छ या नेपाल सरकारले कमजोर बाँध बनाऊ भनेर निर्देशन दिएको देखिन्छ। नभए जहिले पनि भत्किने त आवश्यकता छैन। धेरै धेरै अरू देशमा छ त्यो बाँध भत्किँदैन त।
अर्को एउटा म सानो कुरा जोड्न चाहन्छु तपाईँ समक्ष, जस्तो कि एउटा रेशम चौधरीको बारेमा कुरा उठाउँदाखेरि जुन 6 बुँदे सहमति गरेको थियो त्यसमा चाहिँ तपाईँले धेरै क्रिया प्रतिक्रियाहरू चाहिँ आइराखेको अवस्थामा तपाईँको यसमा चाहिँ के प्रकृति रहन्छ? वास्तविकता यो थारूहरूको केही गलत ठहर त भएको छैन कि वास्तविकता यो 6 बुँदे सहमति गलत हो कि भनेर तपाईँको धारणा के छ यसमा?
सबैभन्दा पहिला रेशम चौधरीको होइन, नेपाल सरकार थारूप्रति पहिलेदेखि अनादर हो। उदाहरणको रूपमा म दिन चाहन्छु, 2048 सालदेखि थारूहरूले उम्मेदवारी पाएको, जस्तै लक्ष्मीनारायण चौधरी उदयपुरबाट दुईचोटि जित्यो, तेस्रोचोटि टिकट दिएन। त्यसपछि पश्चिमतिर पनि सन्त कुमार चौधरी, अर्को चौधरी पनि बारम्बार टिकट पाउँदैन, तर त्यही केपी ओली जिन्दगी टिकट पाउँछ एउटै क्षेत्रबाट। ऊ जहिले पनि टिकट पाउने, तर थारूहरूले जहिले पनि टिकट पाएको छैन। एउटा उदाहरणको लागि विजय गहदार बाहेक लगातार टिकट पाउने व्यक्ति को छ? कोही देखिँदैन। विजय गहदार मात्र यो हो जो कि आजीवन टिकट पाएको, अहिलेसम्म पाएको छ। तर विजय गहदारमाथि पनि एउटा चरित्र हत्या गर्यो, विजय गहदारलाई एउटा डुबाउने काम गर्यो। किनकि
होइन, विजय गच्छेदार त गद्दार साबित भयो भनेर चाहिँ कुराहरू मिडियाहरूमा आइराखेको भएको छ नि, यसमा चाहिँ अनि कसरी यो ललिता निवास जुन प्रकरण छ बाबा
कहाँ गद्दार साहब, कसरी गद्दार साहब? त्यो ललिता निवास प्रकरणमा म पनि भूमि सुधार मन्त्रीको एउटा सहयोगीको भूमिका निर्वाह गर्दा भूमि जब ललिता निवास काण्ड भयो, त्यो काण्ड भनेको कुनै पनि जग्गा जमिन यदि कसैलाई नेपाल सरकारले दिने हो, विजय गहदारले दिने, टिप्पणी उठाउने चाहिँ भूमि सुधार मन्त्रालयले हो, जग्गा दिने हो क्याबिनेटले। न विजय गहदार त्यतिखेरको भूमि सुधार मन्त्री हो, न त्यहाँ क्याबिनेटको प्रधानमन्त्री हो। नेपाल सरकार नेपालमा पनि के देखिन्छ भने अरू मन्त्रीले जे गरे पनि यदि प्रधानमन्त्रीले चाह्यो भने त्यो क्याबिनेटबाट निर्णय हुन्छ र जसलाई जे दिन मान्छ त्यो पास हुन्छ। पक्नु सक्छु। तपाईँले अर्को प्रश्न गर्न चाहनुहुन्छ, त्यसपछि म रेशम चौधरीकै कुरो गर्न चाहन्छु। हुर्दुमा कसले मार्यो केही पर्व नेपाल सरकारसँग मेरो अनुरोध छ, यदि रेशम चौधरीले नै मारेको एसएसपीलाई हो भने के फोटो देखाउन सक्छ? नेपाल सरकारको तागत छ? थारूहरूले नै मारेको छ भने फोटो छ नेपाल सरकारसँग? छैन। किन तिनीहरूले त एउटा थारूलाई दुःख दिने काम बाहेक के गरेको छैन। पश्चिमतिर हामी सुन्नमा आयो प्रहरीले छेक्ने, पश्चिमका केही व्यक्तिहरू ढुङ्गा हान्ने, त्यो प्रहरी छेक्न नसक्ने। यदि थारूहरूको घरमा गएर राति राति ती प्रहरी सबै गएर घरको इज्जत तेरीहरूको लुट्यो, त्यो खोइ नेपाल सरकार देखेन, कहाँ छ? त्यो भएर नेपाल सरकार पहिलेदेखि थारूप्रति अनादर छ। उदाहरणको म भन्न चाहन्छु, थारू एउटा हाम्रो भोलानाथ सुब्बा थियो।
होइन, यसमा मलाई।